लगाउँछ, संसार र शरीरको कुराहरूमा होइन। त्यही भएर माथिको कुराहरूमा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै हामी आत्माको कुराहरूमा मन लगाउने व्यक्तिहरू हुन आवश्यक छ। वचन चाहिँ लगभग सिद्धियो, अझै आशिष चाहिँ सिद्धिएको छैन, थोरै मात्रै बाँकी छ होइन। मैले त्यो कुराहरू भन्दै थिएँ नि। अनि यदि गुरुआमा, हेर्नु परमेश्वरको योजना रहेछ कि गुरुआमालाई साथमा लैजानु चाहिँ। अनि मैले विचार गर्दै थिएँ गुरुआमा नलगेको भए म त्यो ठाउँमा बस्ने मौका पाउँथेन जुन ठाउँमा है। त्यो चाहिँ वास्तवमा भन्दाखेरि जहाँ प्रोग्राम हुन्छ नि त्यो भन्दाखेरि चाहिँ 70 किलोमिटर पर हो, 70 किलोमिटर पर, 70 अझै त्योभन्दा 72 75 पुग्थ्यो होला त्यो ठ्याक्कै त्यो चर्चबाट नै तालिम हुने ठाउँबाट नै गर्दाखेरि चाहिँ। नेपालमा हो भनेदेखि त्यति टाढो बसेर त्यहाँ तालिम दिएर डेली ओहोरदोहोर गर्छु भनेर सोच्नै सकिँदैन, रात बस्नुपर्छ नेपालमा त होइन। यहाँबाट हेटौँडा गएको जति नै हो भन्दा नि अलि बेसी होला होइन, हेटौँडा पनि त्यति नै होइन, 75 किलोमिटरै होला यहाँबाट त्यो उसको के अरे सर्टकट बाटो,
77 हो, 77 हो।
77 हो लगभग, उस्तै उस्तै जे होस् यहाँबाट हेटौँडा गएको जस्तै। अब यहाँबाट होइन जे होस् तालिम दिएर हेटौँडामा गएर म तालिम दिएर आउँछु, फेरि भोलि हेटौँडा गएर तालिम दिएर आउँछु भन्ने सकिन्छ? हजुर, एकदम असम्भव। तर त्यहाँ चाहिँ बाटोहरू फराकिलो सिधा सिधा भएको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ 1 घन्टामै तय हुँदो रहेछ क्या, 70 किलोमिटर 1 घन्टाभित्रै, अझ कहिले काहीँ त 45 मिनटमै पनि आइपुग्यो हामी है। त्यति छिटो त्यो बाटो चाहिँ हिँड्न मिल्दो रहेछ। 120 चाहिँ फाइनल लिमिट रहेछ कि 120 के अरे प्रति घन्टा कुद्न पाउने, 120 किलोमिटर प्रति घन्टासम्म कुद्न पाउने बाटोहरू चाहिँ रहेछ त्यहाँनिर। अनि त्यो कारणले गर्दाखेरि हामी छोटो समयमा पनि ओहोरदोहोर गर्नु सक्यौँ। अनि यसरी त्यहाँ बस्ने मौका पाएको चाहिँ गुरुआमा गएको कारणले मात्र हो है, नत्र भने त्यत्रो बाटो म एक्लैलाई चाहिँ ओहोरदोहोर गराउनेवाला थिएन है। किनभने त्यहाँ चाहिँ असुविधा रहेछ कि छोरी मान्छे बस्नको लागि, नत्र भने त्यहीँनिर बस्नु पर्थ्यो। म चाहिँ त्यो चर्चकै नजिकै हाम्रो सायद राजेन्द्र दाजुहरूसँगै बस्थ्यौँ होला। अनि यति धेरै त्यो के हो भन्दाखेरि हरेक दिन चाहिँ एसाइनमेन्ट दिन पर्ने कि अब 80जना जस्तो हुन्छ भनेको 110जनाभन्दा बेसी मान्छेहरू थिए त्यहाँनिर चाहिँ तालिम लिनेहरू चाहिँ। अनि त्यत्रो मान्छे 110जना मान्छेले अनि लेखेको होमवर्क चेक गर्दाखेरि मेरो कस्तो हुन्थ्यो होला अब विचार गर्नुहोस् है। म एक्लै भएको भए त प्रार्थनामा समय दिनै पाउँथेन है, पुरै होमवर्कमा मात्रै है। अब अर्को लेसन तयार गर्नुपर्ने, होमवर्क चेक गर्नुपर्ने, अनि सबै कुरा गर्नुपर्ने, फेरि भोलिको लागि होमवर्क दिनुपर्ने, भरेको लागि होइन, हरेक दिन नयाँ होमवर्क, अनि फेरि पुरानो होमवर्क चेक गर्ने, फिर्ता दिने, नयाँ होमवर्क गर्ने, त्यो सबै कुरोहरू गर्दाखेरि चाहिँ मेरो समय चाहिँ त्यतिकै व्यस्त हुने रहेछ है। तर गुरुआमाको कारणले गर्दाखेरि होमवर्क चेक गर्नुलाई सबै उसलाई जिम्मा दिएँ अनि मैले स्याम्पल पिस मात्रै गरिदिइसकेपछि सबै उसले होमवर्कहरू चेक गरिदिने अनि सबै कुराहरूमा अनि मैले चाहिँ अरू लेसन तयार गर्ने मौका पाएँ, नयाँ होमवर्क बनाउने। अनि त्यसो गर्दाखेरि समयहरू फुल सदुपयोग भयो त्यहाँनिर। प्रभुलाई एकदमै धन्यवाद होस्। अनि ती मानिसहरू पनि साँच्चै नै आशिषित भएका उहाँहरूले महसुस गर्नुभयो र अनि धेरै उत्साहको कुराहरू उहाँहरूले गर्नुभएको छ। अनि त्यो क्लासहरू अनि त्यहाँको वचनको सेवकाईहरूद्वारा चाहिँ अनि परमेश्वरले त्यो ठाउँमा ठुलो काम गर्नुभएको छ। अनि परमेश्वरले निश्चय नै आशिष त्यो ठाउँमा ल्याउनुहुनेछ। र तपाईँहरू सबैजनाको प्रार्थनाको लागि धेरै धन्यवाद। हामी एकदमै आशिषित भएर फर्केका छौँ। यदि तपाईँहरूले प्रार्थना नगरिदिनु भएको भएदेखि यो सबै सेवाहरू चाहिँ जुन प्रकारले प्रभावकारी भयो त्यो ठाउँमा, त्यो प्रकारले पक्कै पनि प्रभावकारी हुने थिएन। अनि तपाईँहरूको प्रार्थनाको लागि निकै नै हामी आभारी छौँ। तपाईँहरू सबैप्रति हामी धन्यवादी छौँ। परमेश्वरले निरन्तर तपाईँहरू सबैजनालाई आशिष दिउन्। हुन्छ, परमेश्वरले दिनुभएको आशिष र अनि छोटो परमेश्वरको वचनबाट उत्साह चाहिँ हामी यहीँ राख्नेछौँ। आउनुहोस्, हामी एकछिन परमेश्वरतिर फर्क्यौँ र प्रार्थना गरौँ। अनि प्रभुको उपस्थितिमा हामी एकछिन समय बिताउनेछौँ र प्रभुको आत्माको भरिपूरीको हामी माग गर्दछौँ। जसै पवित्र आत्माको भरिपूरी हामी हुन्छौँ अनि साँच्चै आत्माको कुराहरूमा मन लगाउँछौँ अनि परमेश्वरले आफ्नो आत्माको कुराहरू हामीलाई खोल्नुहुनेछ। God Almighty, God Almighty, साँच्चै नै परमेश्वर पिता तपाईँ कति महान हुनुहुन्छ, अति उच्चमा विराजमान हुनुहुने परमेश्वर पिता।
प्रभु तपाईँले जुन वरदानहरू हामीलाई दिनुभएको छ ती कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन आशिषहरू तपाईँले हामीलाई दिनुभएको छ त्यसको लागि धन्यवाद दिन्छौँ। प्रभु हाम्रा हरेक विश्वासीहरू आत्माको शक्तिमा अगाडि बढेको प्रभु म देख्न चाहन्छु। प्रभुज्यू तपाईँले प्रभु अनि हरेक विश्वासी जनहरूको जीवनमा तपाईँले आफ्नो शक्तिशाली काम गर्नुहोस्, त्यो आत्माको वरदानको अभिलाषाहरू राखिदिनुहोस् प्रभु। अनि तपाईँको आत्मा आज हामीलाई दिनुभएको छ प्रभु, अनि त्यो आत्माको शक्तिमा हामी जिउन चाहन्छौँ ताकि यो पुस्तालाई, यो पिँढीलाई जुन अनाज्ञाकारीका पिँढी छ परमेश्वर पिता, यो पिँढीलाई, यो पुस्तालाई हामी प्रभु तपाईँको शक्तिमा परिवर्तन गर्न सकौँ प्रभुज्यू। हे परमप्रभु तपाईँको आत्माको वरदानको हामी उत्कट अभिलाषा राख्छौँ, उत्कट इच्छा गर्छौँ परमेश्वर पिता। त्यो उत्कट अभिलाषाको साथसाथै परमेश्वर पिता हामी तपाईँसँग ओ प्रभु तपाईँको अगुवाई माग्छौँ परमेश्वर पिता। तपाईँ महान परमेश्वरले प्रभु अनि साँच्चै नै प्रभु हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्, हाम्रो जीवनमा काम गर्नुहोस्। परमप्रभु जिउँदो परमेश्वर पिता, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी प्रत्येकलाई प्रभु तपाईँको नजिक आउनलाई सहायता गर्नुहोस्। सबै कुरामा तपाईँको अनुग्रह माग्छौँ, आशिष माग्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।